र आज चाहिँ हाम्रो काकाको पेम्बोङ डाँडा गाउँ मेम चियाबारी निवासी हाम्रो साइला काका छत्रे मंगरको चाहिँ आज अन्त्येष्टि कार्य हो। र यस कारणले हामीले यहाँनिर तयारी गर्दैछौँ सबैजना मिलेर। आज अन्त्येष्टि कार्यको लागि यस प्रकारले मंगर जातिको यस प्रकारले बनाइएको छ र हाम्रो वाफा पनि आउनुहुँदैछ।
दुना टपरी राखौँ, दुना राखौँ वरिपरि 35वटा पहिला।
त्यो टपरीले त जान्छ नि।
यो
भेटी पैसा कहाँ हेर्दै गर।
भेटी पैसा के छ यहाँ राख्दैछु।
हेरिराख्नुहोस् है, रेखी मार्नु ल।
हजुर। ल हाम्रो यहाँ सुरु भइगयो रेखी मार्नु।
हजुर।
हिजो अन्त लाफाले मलाई पठाइदिन्छु भनेर पठाइदिनु भएन त।
ए अँ है।
हजुर, राति बेलुका बात गर्दा म पठाइदिन्छु नि तपाईँलाई भने।
कतिवटा गन्न त? गन्न कतिवटा?
10वटा टेन्सन लाफा के हो?
तर यसलाई थाहा रहेछ नि त नातिलाई कि।
हजुर।
अन्त बिहान फेरि नातिले यसो हो बाजे भनेर।
18।
पैसाले चामलले
अझै 18वटा होइन, 36वटा होइन,
35।
ए 35।
35वटा।
अगाडि राख्नु। चामल पुग्दैन धेरैले।
त्यो एउटा मंगरको रितिरिवाज अनुसार चाहिँ गरिने जो कार्य छ त्यो चाहिँ हाम्रो वाफा सञ्जय मंगरद्वारा गरिनेछ।
ए चिनी रहेछ, चामल के होला?
चामल माग्दा बोरा उसमा मैले उसमा।
ल सारा तेरो अगाडि
ल।
27।
चामल मैले अघि बढी
यो चाहिँ लागि ए होमको लागि?
होम।
यो चाहिँ होमको लागि हो।
सिकिराख्नुहोस् है।
हजुर।
लाफा हो।
33, 34, 35 भयो।
आँखाले के केमा चाहिन्छ यहाँ फ्लोरतिर चाहिन्छ। ठुलो नि त यहाँनिर हाम्रो।
त्यो त अलग्गै हो।
के अरे
सलो त काट्दै गर न हौ।
7 वापा सपा टेनी गर्ने 8 9 च्याङ्गै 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 सेच्छ पट्टा सेच्छ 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 इलाक शुद्ध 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 अलिकति दुध ल्याउनुहोस्। शुद्ध शुद्ध बडा शुद्ध पट्ट रिही छट्याङ शुद्ध गेडी र नाकुङ छिनिङ डाङ्गी छाना र नाकुङ चाहिँ कानु मंगरकुङ दस्तुर संस्कार शक्ति लग जाने हामी अनि देउ बाराको आशीर्वाद जाने थिए।
गेडी गेडी
हे मेघला छ्याङ्गै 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 सेच्छ पट्टा सेच्छ सेच्छ इलाक शुद्ध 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 गेडी बडा शुद्ध पट्ट गेडी बडा शुद्ध पट्ट रिही छट्याङ शुद्ध छाना छाना छाना।
यता हेरे भाइ।
यहाँ दुध ल्याउनुहोस् है ल, अलिकति पाला हालौँ सबमा
सबमा सबमा सामान।
कति काट्दैन ल
भाइ उसमा हाल्न दुधको उयो थियो नि खोइ उयो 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 लोटा लोटा।
त्यो पूजा गर्ने हाल्नुपर्छ।
ए भाइ। ए भाइ दुध उयो लोटामा उपर।
एक एकवटा हाल्न, दुधवटा होइन।
एकवटा हाल्दैन काटेकोमा टक्कै।
यसको सिधा यो जस्तै यस्तोमा।
यो यहाँ।
त्यसको पछाडि त त्यो पाला राख्नुहोस्।
यो यहाँ।
ऊ त्यहाँ त्यो हाम्रो प्रकृतिको, त्यो प्रकृतिको।
त्यो ढुङ्गा रहेछ।
अब बिचमा बिचमा सजाउनुहोस् अब लाफा।
हजुर हजुर हुन्छ।
बिचमा लु अब यसमा 35 चट्ट मिलाइदिनुहोस्।
35 पाला, 35 पाला।
तपाईँको 35 गर्नुहोस् है ल।
3 र 5।
तिरङ भन्छ नि यसलाई।
तिरङ है।
अन्त
बनाएको नि हामीले।
35 वटा दियो।
दुधवटा बनाएर हामी लगाए हुन्छ, एकवटा पनि पुग्छ।
आत्मालाई बोलाउनु।
बोलाउँदाखेरि पुल्ठो टस।
टर्च लाइट यो।
केराको उ गरौँ।
नाङ्गाएर जान्छ नि।
कतिवटा पुगेन है?
यसो याद गर्नुहोस् ल, लाफा टाउको मिठालु याद गरौँ है।
काट्न
छिट्टो आउनुहोस् नि फेरि।
यहाँ हुने के भन्यो दाजु?
हुन्छ,
पानी कहाँबाट आउँछ अरे बाजे?
लु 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 लु, धुप लिएर म घुमौँ।
उयो
लु
पानी बन्द भयो,
यता बन्द गर्नुपर्छ होला यो बेसी
ल लु, धुप गाडौँ,
उताको बन्द गर्नुपर्छ।
फेदमा गाडौँ।
एउटा बनाएर जानु पऱ्यो।
चार कुनामा गाडा त।
ऊ त्यो मेनबत्तीमा गाडौँ एकजनाले। होइन होइन, त्यो हो त्यहाँ मेन होइन, त्यो शिरमा गाड्नु हुँदैन, फलमा।
फल उयो फुट्छ त,
नोकमा, यता नोकमा, यता नोकमा, जतासुकै होइन, यता नोकमा।
उतापट्टि लैजा, उतापट्टि सार न।
यतापट्टि अगाडि थालको अगाडि।
यहाँ एउटा गाडौँ। किन ऊ त्यो तानु तानु धुप या आत्मालाई के दिने? लिउ लिउ धुप, धुप लिउ न, त्यो सबै त्यसरी गाड्नु हुँदैन।
धुप धुप
हुन्छ
अन्त आइपुग्नु भयो, बस्नुहोस् ल।
यो यहाँ धुप छैन बोजू।
ओ त्यो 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 निकाल्नुहोस्,
उता होइन, एकैवटा मात्रै गाडा भनेको।
अन्त ठिकै छौ?
उता नगाडौँ न हौ।
हातमा
गाड्नुभयो, लिनुभयो, लु यहाँ आत्मामा, लु यहाँ आत्मामा, यहाँ एउटा गाडौँ त, यहाँ कसकोमा छ?
यहाँ एक एकवटा काट्दै।
हो त्यहाँ खोइ। अन्त यहाँ आत्मामा के गाड्छौ? अब गाडिहाल्यो त्यो, यो लु यो आत्मामा गाड, बाबालाई सम्झेर कान्छाले।
हाम्रो काका छत्रे मंगरको पेम्बुङ डाँडा गाउँ मेम चियाबारी जोरबङ्गला सुकियापोखरी खण्ड पर्मगढी तामसाङ ग्राम पञ्चायत अन्तर्गत यहाँ हाम्रो हलको समस्याको कारण चाहिँ हाम्रो गाउँको सबै समाजहरू मिलेर आफ्नो आफ्नो गाउँमा यस प्रकार चाहिँ बनाइजान्छ। यो चाहिँ हो हाम्रो यहाँको हल। यो डाँडा गाउँमा मात्रै होइन, पेम्बुङको पाँचवटा गाउँ छ। पाँचवटै गाउँमा जब दुःखको समय आउँछ या सुखको समय आउँछ, त्यो बेलामा चाहिँ हामीले बाँस काटेर हल बनाउनु एकदमै मजबुरी हुन्छ। किन हाम्रो हल थुप्रो भएर होला, त्यही कारणले गर्दा होइन भेना? यो छ। ए यहाँ उयो पनि हेर्दो रहेछ। हेलो, यहाँ।
ल के हेर्ने?